श्रीहरि जय श्रीमन्नारायण। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। सदा झैँ आज पनि उपस्थित भइसकेको छु म पुरुषोत्तम महिनाको कथा लिएर। आज नौौँ दिन नौ अध्यायको कथा म हजुरहरूका सामनेमा प्रस्तुत गर्नेछु। हिजो मैले मेधावी ऋषिको प्रसङ्ग श्रवण गराएको थिएँ। पुरुषोत्तम महिना भनेर यो मलमासलाई, अधिक मासलाई भगवान कृष्णले पुरुषोत्तम महिना भनेर आफ्नै नाम प्रदान गर्नुभयो र यो मलमासको अधिपति देवता पनि म नै हुनेछु अथवा मेरो नै महिना हुनेछ भनेर भगवान कृष्णले भनिसकेपछि नारदजी महाराज सोध्दै हुनुहुन्छ भगवान नारायणसँग, प्रभु यस्ता प्रकारले भनिसकेपछि मलाई अन्य कथाहरू सुनाउनुहोस् पुरुषोत्तम महिनाका विषयमा भनेर सोधिसकेपछि अगाडि गएर भगवान नारायणले नारदजीलाई सुनाउनु भएको यही प्रसङ्ग भगवान कृष्ण जब अर्जुन लगायतका पाँचै भाइ पाण्डवहरू जङ्गलमा विराजमान भएका समयमा अथवा वनवास गएका समयमा पाँच पाण्डवहरूका सामनेमा अर्जुनका सामनेमा भगवान कृष्ण गइसकेपछि द्रौपदी महारानी, यी द्रौपदी महारानीले पूर्व जन्ममा के के कर्महरू गरिन् भनेर प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। यी द्रौपदी महारानी पूर्व जन्ममा मेधावी नाम गरेकी ऋषिकी छोरी भएर जन्मिएकी थिइन्। यिनी अत्यन्त श्री बुबाकी प्यारी थिइन्। यिनको विवाह गर्ने उमेर भयो। विवाह गर्ने उमेर हुँदा धरी उनलाई कन्या प्राप्ति नभइसकेपछि बुबाले कन्या खोज्न अथवा चाहिँ वर खोज्नलाई जाँदा बाटामा जाँदा जाँदै बिरामी हुनुभयो। बिरामी भइसकेपछि मेधावी ऋषि फर्किएर आए। फर्किएर आइसकेपछि घरमा आइपुगेपछि उनी डङरङ्ग लडे। लडिसकेपछि मेधावी ऋषिको प्राण पखेरु उडेर गयो भगवानलाई सम्झिँदै सम्झिँदै र उनकी छोरीले आफ्ना पिताजीको काज क्रियाहरू गरिन् भन्ने प्रसङ्गसम्म हामीले हिजोको अध्यायमा सुन्यौँ। अब त्यहाँभन्दा अगाडि गएर नारदजी महाराज भगवान नारायणलाई सोध्दै हुनुहुन्छ, प्रभु अब मलाई नारदजीले भन्नुहुन्छ, मुनि सुता तत्र किम चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहम अचिकरद। हे प्रभु, ती मुनि मेधावी ऋषिकी छोरीले त्यो जङ्गलमा के गरिन् अनि उनको विवाह कोसँग भयो, मेधावी ऋषिकी छोरीको विवाह कोसँग भयो, पाणिग्रहण कसले गर्यो अनि उनले कस्ता कस्ता कर्महरू गरिन्, यो पनि मलाई सुन्ने इच्छा छ भनेर नारदजी महाराजले भगवान नारायणसँग सोधिसकेपछि नारायणले भन्नुहुन्छ, सुन उसो भए मेधावी ऋषिकी छोरी अत्यन्त तपस्या गरेर बसेका मेधावी ऋषिकी छोरी जब आफ्ना पिताजी बितेर गए, मेधावी ऋषिको प्राण छुटेर गयो, तब एक्लै बसिरहने, एक्लै टोलाइरहने यस्ती भइन्। उनलाई अत्यन्त चिन्ता भयो, दुःख भयो। आज मेरा पिताजी पनि हुनुहुन्न, संसारमा मेरो आफ्नो भनेकै बुबा मात्रै हुनुहुन्थ्यो, मेरो आफ्नो भने आमा पनि पहिले नै बितेर जानुभयो, काका भाइ भतिजा भारदारहरू कोही पनि छैनन्, बचेका एकजना बुबा हुनुहुन्थ्यो, तिनले पनि मलाई छोडेर गए भने मेरो कोही छैन भनेर जङ्गलमा एक्लै रुने, एक्लै कराउने, आँखा पनि रुँदा रुँदा सुन्निसकेका थिए, कपालहरू कोर्न बिर्सिएको कतियौँ दिन भइसकेको थियो, शरीरमा मैलो धैलो भइसकेको त्यस्तो मेधावी ऋषिकी छोरी अत्यन्त व्याकुल भएर रुँदै बसिरहेकी थिइन्। दैनिक रुएर बस्थिन्। उनी चाहिँ कस्ती त भन्दाखेरि मृगबाट छुटेकी मृगिणी झैँ अथवा चाहिँ बाँधिएकी सर्पिणी झैँ, सर्प जसलाई बाँधेर एक ठाउँमा राख्दाखेरि अथवा घाइते सर्पिणी जस्तो गरेर लामो लामो सास फेर्दै रुँदै खान पिउन बिर्सिएर अनि त्यो जङ्गलमा भड्किरहेकी थिइन्। यसै समयमा अत्यन्तै धेरै दुःख पाएकी तिनी मेधावी ऋषिकी छोरीका सामनेमा दुर्वासा नाम गरेका ऋषि आइपुग्नुहुन्छ। दुर्वासा ऋषि कस्ता भने भगवान कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, अर्जुन, दुर्वासा ऋषि कस्ता भने अत्यन्त क्रोधी ऋषि, जसलाई अत्यन्त रिसा ऋषि भनिन्छ। दुर्वासा ऋषिको छेउ पर्नुहुन्न थियो इन्द्र महाराज पनि, इन्द्र पनि डराउनुहुन्थ्यो दुर्वासा ऋषि भनेपछि। त्यस्ता क्रोधी ऋषि दुर्वासा ऋषि, ती दुर्वासा ऋषि आज आइपुग्नु। त्यति मात्रै होइन, धेरै प्रसङ्गहरू बताउनुहुन्छ। दुर्वासा ऋषि कस्ता त भने तिम्री आमालाई कुन्तीलाई कुन्तीले धेरै सेवा गर्दाखेरि मन्त्र दिनेवाला ऋषि हुन्। कस्तो मन्त्र त भन्दाखेरि कुन्ती महारानी पहिले बच्चा कालमा दुर्वासा ऋषिको सेवा गरेर बस्नुहुन्थ्यो। बस्दा बस्दै कुन्ती महारानीसँग प्रसन्न भएर खुसी भएर दुर्वासा ऋषिले के भन्नुभयो भने कुन्तीलाई एउटा मन्त्र दिनुभयो, हेर कुन्ती, यो मन्त्र तिमीले पढ्यौ भने के हुन्छ त, पढेर जुन देवतालाई बोलाउँछौ, जसलाई बोलाउँछौ त्यो तिम्रो सामनेमा प्रकट हुन्छ भनेर भनेको थियो। उनले परीक्षा गर्नको लागि भनेर सूर्यनारायणतिर फर्केर मन्त्र पढ्दा सूर्यनारायण आउनुभयो। सूर्यनारायणबाट कुन्तीको प्रथम पुत्र भयो जसको नाम कर्ण भनिन्छ। पछि फेरि पाण्डुलाई श्राप मिलिसकेपछि पाण्डु महाराजले कुन्तीलाई आज्ञा दिएपछि धर्मराजलाई बोलाएर युधिष्ठिर भए, वायुलाई बोलाएर भीमसेन भए, इन्द्रलाई बोलाएर अर्जुन भए भन्ने प्रसङ्ग आउँछ, त्यो प्रसङ्ग अहिले छोडौँ। अर्जुन, यसैले तिम्री आमालाई पनि मन्त्र दिनेवाला ती दुर्वासा ऋषि, ती दुर्वासा ऋषि आज आइपुग्यो। त्यति मात्रै होइन, दुर्वासा ऋषिले त मलाई एक दिन हलो जोताएका छन्, काँधमा के भन्छ त्यो जुवा लगाएर जोताएका छन्, त्यस्ता दुर्वासा ऋषि। ती दुर्वासा ऋषिले मलाई धरी श्राप दिएका छन्। भगवान कृष्ण भन्दै हुनुहुन्छ। एकपल्ट कृष्ण र रुक्मिणीलाई जुवामा जोताएर दुर्वासा ऋषि रथमा चढेर जाँदै हुनुहुन्थ्यो। एकदम मध्य दिउँसो घाममा एकदम तातिएर बिचरा रुक्मिणी महारानीको पसिना पसिना भयो, तिर्खले ओठ तालुहरू सबै सुके। यसरी सबै सुकिसकेपछि रुक्मिणी महारानीले भगवान कृष्णसँग इसारा गर्नुभयो, प्रभु म त तिर्खाले व्याकुल भएँ, के गरौँ भनिसकेपछि भगवान कृष्णले आफ्नो बुढी औँलाले पृथ्वीमा घोचेर अथवा पृथ्वीमा चाहिँ बल गरेर बल दिएर पृथ्वीबाट नदी प्रकट गराइदिनु भयो। त्यो नदीको फोहोरा रुक्मिणी महारानीको मुखसम्म आएर त्यही फोहोराबाट पानी पान गर्नुभयो। यो देखिसकेपछि दुर्वासा ऋषि रिसाए, ए तिमी एकछिन पनि आफ्नी प्रेमिकाको यो दुःख देख्न सकेनौ, अथवा चाहिँ तिमीले यसो गरेर मेरो अपमान गर्यौ, मेरै अगाडि आफ्नो वैभवलाई बढायौ, अथवा तिमीले मेरो अपमान गर्यौ भने जाऊ, तिमीहरू श्रीमान श्रीमतीको बिछोड भइजाओस् भनेर दुर्वासा ऋषिले श्राप दिनुभयो। यो श्राप पाएको म, भगवान कृष्ण स्वयं अर्जुनलाई भन्दै हुनुहुन्छ, त्यस्ता दुर्वासा ऋषि जस त्रिकालमा रिसाहा ऋषि, यस्तै गरी जसका जटामा सारा गङ्गाहरू समाहित भएकी छन्, त्यस्ता जटाधारी अत्यन्त तपस्वी ज्ञानी ऋषि हुनुहुन्छ दुर्वासा ऋषि। तिनै ऋषि आज कहाँ आइपुग्नुभयो त भन्दाखेरि यी अत्यन्त धेरै रिसाहा ऋषि दुर्वासा ऋषि आइपुग्नुभयो मेधावी ऋषिका आश्रममा घुम्दै घुम्दै। अब आश्रममा मेधावी ऋषि त हुनुहुन्न थियो, मेधावी ऋषि नभए तापनि उनकी छोरी मेधावी ऋषिकी छोरी अत्यन्त व्याकुल भएर अत्यन्त दुखित भएर बसिरहनु भएको थियो। आफ्ना पिताको मृत्यु भइसकेपछि मेधावी ऋषिकी छोरी पनि अत्यन्त दुखी भएर बसिरहनु भएको थियो। यस्ता दुःख भएर दुखी भएर बसेकी ती मेधावी ऋषिकी छोरीका साथमा पुग्नुभयो। मेधावी ऋषिकी छोरीले पनि देख्नुहुन्छ, मानव दोस्रो काल रुद्र समान देखिनुहुने दुर्वासा ऋषि होइन, साक्षात रुद्रको अंशबाट उत्पन्न भएका अत्रिका पुत्र होइन, अत्रि नाम गरेका ऋषिले, दुर्वासा ऋषिका बुबाको नाम हो अत्रि। अत्रि ऋषिले भगवानको एकदम ठुलो तपस्या गर्नुभयो। भगवान प्रकट भएर म के वरदान दिउँ भन्दाखेरि त्यति बेला हजुर जस्तै सन्तान दिनुहोस् भनेर भन्नुभयो अत्रि ऋषिले। यो सुनेर भगवान भन्नुहुन्छ, हेर होइन म जस्तो त केही छैन, ल मलाई माग्यौ भने हामी आउँछौँ भनेर ब्रह्मा विष्णु र महेश्वर तिनटै अत्रि ऋषिका घरमा प्रकट हुनुभयो। हेर्नु, भगवान शिवको साक्षात् भगवान शिवको प्रकटको रूपमा भएर भगवान शिव नै आउनुभयो दुर्वासा ऋषिको रूपमा। त्यस्तो दुर्वासा ऋषि आज भगवान शिवको काल मूर्ति स्वरूप दुर्वासा ऋषि आज कहाँ जानुभयो त भन्दाखेरि जानुभयो यिनै ऋषिकी छोरीका घरमा। अब यी ऋषिकी छोरी अत्यन्त दुखी भएर बसिरहेकी थिइन्, तर पनि हतार हतार दुर्वासा ऋषि आज आफ्ना भवनमा आउनुभयो भन्ने सोचेर उनी हतार हतार उठिन्, धैर्य गरिन्, मनलाई धैर्य गरेर उनी के गर्छिन् त भन्दा ती श्रेष्ठ ऋषिलाई हजुरको सेवा गर्न पाऊँ भनेर अनुरोध गरिन्। यति भइसकेपछि ऋषिले हुन्छ भनिदिनु भयो। हुन्छ भनिसकेपछि अब ती ऋषिको सेवा गरिन्, अत्यन्त सुन्दर सेवा गरिन्। सेवा गरेर असाध्यै स्मरण शक्ति भएका ती दुर्वासा ऋषि यी ऋषिको सेवा गरेर म स्वागत गर्छु भनेर उनले स्वागत गरिन्। अनि कुमारीले दुर्वासा ऋषि का अगाडि बसेर ती मेधावीकी ऋषिकी छोरी के भन्छन् त भन्दा, हे प्रभु, हे साधु, हजुरलाई स्वागत छ। म अभागीका घरमा आज हजुर आउनुभएको छ, जसका केही छैन, कोही छैन, अगाडि पछाडि कोही छैन, रुने कराउने कोही छैन, त्यस्ताका घरमा आज हजुर आउनुभएको छ। हे अत्रिकुल नन्दन, हे सूर्य समान तेज भएका त्यस्ता हजुरलाई म बार बार नमस्कार गर्दछु। तपाईँ नै मलाई सान्त्वना दिनको लागि आउनुभएको छ, किनभने म अत्यन्त दुखी भएकी छु, मेरा घरमा कोही छैन, मेरा बुबाले पनि छोड्नुभयो भनेर म दुखी भएको छु। अब यस्ता म दुखिनीलाई सान्त्वना दिनको लागि आज हजुर आउनुभएको छ। तपाईँ जस्ता महात्माहरूको तीर्थरूपी अति पवित्र चरणको रज मेरा घरमा परेर आज म प्रसन्न भएकी छु। के भन्नुहुन्छ त भन्दाखेरि तीर्थी कुर्वन्ति तीर्थानि, हेर्नु, तीर्थलाई पनि तीर्थ बनाउने, पुण्य क्षेत्रलाई पनि पवित्र बनाउने शक्ति हाम्रा ऋषि महर्षिहरूसँग छ। आज हजुरको चरणको रज मेरा घरमा परेर अनि आज घर भएको छ। नभएदेखि व्यालालय द्रुमा वैते प्यरिक्ता खिल सम्पद, यद गृहस्तीर्थपादीय पादतीर्थ विवर्जित, हजुरको चरणको रज आज मेरा घरमा पर्नाले, हजुर जस्तो सन्त साधु सन्त र महन्तको चरणको रज मेरा घरमा पर्नाले आज मेरो घर घर भएको छ। नभएदेखि ब्यालालय द्रुमावैते, मेरो घर घर थिएन, आज हजुरको चरणको रज परेको छ। यसैले हे प्रभु, आज हजुर मेरा घरमा आइदिनु भयो, मलाई सान्त्वना दिनको लागि आइदिनु भयो, हजुरले मेरो घरलाई तीर्थ बनाइदिनु भयो भनेर बार बार नमस्कार गर्दै भइन् यी ऋषिकी छोरी पनि। यी अत्यन्त दुखित भएकी ऋषिकी छोरी बार बार नमस्कार गर्दछन्, मेरो पूर्वजन्म सफल भयो, आज मेरो जन्म सफल भयो, किनकि हजुर मेरा घरमा आउनुभयो, मलाई दर्शन दिन आउनुभयो, यसैले मेरो जन्म सफल भयो। जन्मिएर मान्छे सामान्य मेता पशुभे नराणाम हैन, धर्मो हि तेषाम अधिको विशेषो, आहार निन्द्रा भय मैथुन त सबैले साधारण हुन्छ, तर हामी जन्मिसकेपछि हाम्रो जन्म सार्थक तब मात्रै हुन्छ जब साधु सन्त र सज्जनहरूको आशीर्वाद प्राप्त हुन्छ हामीलाई, धर्म कर्ममा मन प्रवृत्त हुन्छ हाम्रो, तब मात्रै हाम्रो जन्म सार्थक हुन्छ। आज मेरो जन्म सार्थक भएको छ, किन? किनकि आज हजुर जस्ता महापुरुष मेरा घरमा आउनुभएको छ भनेर अत्यन्तै मेधावी ऋषिकी छोरी अत्यन्तै खुसी भएर भगवानको उपासना गर्न लाग्दछिन्। यस्तै गरी हजुर आज आउनुभयो भनेर उनले आफ्ना घरमा जे जसो थियो कन्दमूल ल्याएर मेधावी ऋषिलाई दुर्वासा ऋषिलाई चाहिँ खुवाइन्। यसरी दुर्वासा ऋषिलाई खुवाइसकेपछि दुर्वासा ऋषि पनि प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, साधु साधु द्विज सुते कुलम अभ्युदधृतम पितो, तिमीले मेधावी कुललाई पवित्र बनाएकी छौ, तिमी यो मेधावी कुलमा प्रकट भएर अथवा जन्म लिएर तिमीले पवित्र बनाएकी छौ, यसैले तिम्रो जय होस्, तिम्रो कल्याण होस्। म कैलाशबाट घुम्दै घुम्दै यहाँसम्म आएको छु हैन। दुर्वासा ऋषि मुसुक्क मुस्कुराउनु भयो। मेधावी ऋषिकी कन्यालाई देखेर दुर्वासा ऋषि मुस्कुराएर के भन्नुहुन्छ त भन्दाखेरि अनि भन्नुहुन्छ, हेर म कैलाश पर्वतमा गएको थिएँ, अनि कैलाश पर्वतमा गएर मैले चाहिँ हेरेँ अनि घुमेँ, यस्तै गरी म अनेक तीर्थहरू घुम्दै घुम्दै यहाँ तिमी बसे ठाउँमा आइपुगेँ। संयोगवश आएँ, मलाई कुनै यहाँ जान्छु भनेर हिँडेको पनि होइन, मेरो कहाँ जाने भन्ने गन्तव्य निश्चित पनि छैन, किनभने म त सन्त मान्छे, म घुमिरहन्छु, जहाँ पुग्छु त्यहीँ बस्छु। आज तिम्रो आश्रममा आइपुगेँ, यसैले तिमीले पूजा पनि गर्यौ, म प्रसन्न छु। अब हे वरानने, अब म चाँडै नै बद्रिकाश्रम जाँदैछु, बद्रिकाश्रम जान्छु भनेर यस्ता प्रकारले उहाँले चाहिँ भन्नुहुन्छ। यसरी भनिसकेपछि अब के गर्छिन् त ती कुमारीले भने, फेरि भन्छन्, हे प्रभु हजुर आज मेरा धाममा आइपुग्नुभयो, अब म के गरौँ? मलाई हजुरले देख्नुभयो, म एउटी टुहुरी अबला, मलाई चाहिँ कसैले पनि स्वीकार गरेका छैन अहिलेसम्म, मेरो विवाह पनि भएको छैन र म के गरौँ? अब मलाई लागिरहेको छ म मर्नु पर्दछ, किनभने मेरो यो संसारमा केही पनि काम छैन, किनकि तपाईँबाट सान्त्वना पाइसकेपछि अलिकति बाँच्ने आश त आएको छ, तर पनि मलाई चाहिँ यसो हेर्दा विचार गर्दा मैले बाँच्ने उपयुक्त छैन यो संसार, यसैले म मर्न चाहन्छु। मेरा बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, दाजुभाइहरू पनि छैनन्, यसैले मलाई कसले धैर्य देओस्, कसले चाहिँ मलाई सान्त्वना देओस्? यसैले दुःखका समुद्रले पिडिएकी म कसरी बाँच्न सक्छु र? जुन जुन दिशा हेर्छु त्यो सबै शून्य शून्य लाग्छ मेरा लागि, कुनै दिशा पनि सुन्दर देख्दिनँ, सबै दिशाहरू खाली खाली लाग्छ, यसैले मलाई मर्न मन छ भनेर यस्ता प्रकारले उनले ती दुर्वासा ऋषिलाई भन्न लागिन्। यसैले यसकारण न निन्द्रा लाग्छ, न खान नै रुचि लाग्छ, त्यसकारण हे ब्राह्मण अब म अवश्य मर्छु भन्ने मेरो निश्चय छ भनेर यस्ता प्रकारले दुर्वासा ऋषिका सामनेमा ती मेधावी ऋषिकी छोरीले भनिसकेपछि उनले शान्त भइन्। शान्त भइसकेपछि यता भगवान नारायण भन्नुहुन्छ, यस्ता किसिमले मेधावी ऋषिकी छोरीको कुरालाई सुनेर अत्यन्त क्रोधी जो रिसाहा दुर्वासा ऋषि हुनुहुन्थ्यो, उहाँ ऋषिले अगाडि केही वचनहरू भन्नुहुन्छ। त्यो वचन अघिल्लो अध्यायमा तपाईहरूलाई मैले प्रस्तुत गर्नेछु, दशौं अध्यायमा। आज यो नौं अध्यायमा यहाँसम्म आएर हजुरहरूले कथा श्रवण गर्नुभयो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एकपल्ट मनोकामना धाम तुमलिङटार अवश्य आउनुहुनेछ। श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य बन्नुहुनेछ। जय श्रीमन्नारायण। ओम श्रीहरि।